असारै खाउला दुधिलो मकै, साहुने खाउला खीर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर, छुपुमा छुपु खेतैमा रोपु, हातको बिउ छन्जेल, जे खानु खाइयो जे लाउनु लाइयो, बाबाको जिउ छन्जेल। लोकप्रिय गायिका हरिदेवी कोइरालाले गाउनुभएका यी गीतका हरफ अब रोपाइका बेला खेतका गराहमा रोपाराहरूका मुखबाट सुनिन छाडेका छन्। आजकाल असारे गीत असार महिनामा पनि विरलै सुनिन्छन्। असार 15 धान दिवस भए पनि किसानका खेत अहिलेसम्म पनि बाँझै छन्। केही सरकारी तथा गैर सरकारी संघ संस्थाले रमाइलोका लागि खेतमा गएर रोपाई गरे पनि पर्याप्त वर्षा नभएकाले न किसान रोपाईमा व्यस्त हुन पाएका छन्, न त भएका रोपाईमा पनि असारे गीत सुनिएको छ। धान रोप्दा गाइने असारे गीत रोपाईमा दिनभर थाकेको बाउसेर रोपाराहरू एकअर्कामा हिलो छ्यापाछ्याप गरी गीत गाउँदै दुःख कष्ट र थकाई बिर्सने गर्थे। खेतका गरा, खोला नाला र खहरेबाट झरेको पानीको छङछङ आवाजसँगै असारे भाका गाउँदा सुन्नेहरू पनि लट्ठ पर्ने गर्थे। तर ती दिन अब इतिहास नै बनेका छन्। पहिला पहिला असारे गीत असार सुरु हुने बित्तिकै सुनिन्थ्यो, तर अहिले मध्य असार भइसक्दा पनि असारे गीत विरलै सुनिन्छन्। मानो खाएर मुटजाउने असार महिनामा पहिला जस्तो उल्लास आजकाल पाइन छोडेको छ। आजकाल मेला हिँड्ने परम्परा कम भएको र असारे गीत गाउन छाडेकाले भाका समेत लोप हुँदै गएको बुढापाका बताउँछन्। नयाँ पिँढीलाई असारे गीत गाउन आउँदा पनि आउँदैन। रोपाइका बेला बिउ काट्ने, खेत रोप्ने अनि रमाइलो गर्ने हुँदा उत्सव जस्तै मानिने असारे रोपाइको रौनक घटेको छ। पछिल्लो समयमा रोपाइको क्रममा असारे गीत गाउन छाडेपछि गीतसँगै टुक्का पनि लोप हुने अवस्थामा पुगेको पुराना लोकगायकहरू बताउँछन्। रोपाइमा त सुनिन छाड्यो छाड्यो, आजभोलि रेडियो टिभीबाट समेत असारे गीतहरू विरलै सुनिन्छन्। पहिले रेकर्ड गरिएका गीतहरू प्रविधिका कारण संग्रहमा छैनन्। पछिल्लो पुस्ताका कलाकारले संस्कृति गीत भन्दा पनि व्यावसायिक गीतलाई प्राथमिकता दिँदा थप समस्या भएको छ। नेपाली लोकगीतमा विभिन्न चाडपर्व, ऋतु, खेतीपाती गर्दा गाइने सांस्कृतिक भाका र भाव मिसिएका पाइन्छ, तर यस्ता गीतको संरक्षण र सम्वर्धन भने हुन सकेको छैन। संस्कृतिमूलक गीत लोप हुँदै गएका छन्। यस्ता गीतलाई संरक्षण गर्न अति आवश्यक रहेको छ। आजकाल रोपाइको मौलिकता हराउँदै गएकामा पाका नागरिक चिन्तित देखिन्छन्। कृषिमा यान्त्रिकरण र प्रविधिको प्रयोग बढ्दै गएपछि रैथाने प्रविधि लोप हुँदै गएका छन्। असारे गीत पनि सुनिन छाडेको छ। पहिला पहिला धान राम्रो फलोस् भनेर बराहा र सिमे भूमिलाई पूजा गरी बिउ चढाएर रोपाराहरूले असारे गीतको भाकासँगै धान रोप्न सुरु गर्थे। तर अहिले यी सबै कुरा हराउँदै गएका छन्। खेतका फाँटमा रोपाइ सकियो, तर न हलो जुवा र गोरु देखिए, न असारे भाका नै सुनियो। सिमसिमे पानी परेको बेला कहीँ छैन ओत लाग्ने, जति नै राम्रो गर्छु तै पनि मलाई हो खोट लाग्ने। यस्तै यस्तै शब्दहरूमा असारे भाका हालेर दिनभर रमाइलो गर्दै खेतमा धानको बिउ रोप्थे बुढापाका। बिहान खेतमा पसेदेखि मेलो नसकुन्जेल गाइरहन्थे असारे गीत। सबै साथीले भाका मिलाएर गाउँदा दिन बितेको पत्तो हुँदैन थियो। तर आजकाल यी सबै कुरा कथा जस्ता भए। अहिले न असारे भाका गाउन जान्ने दौतरी छन्, न त छोरी बुहारीले गाउन जानेका छन्। धान रोप्दै गाइने असारे गीतमा दुःख, पीडा, हस्यौली, ठट्यौली, माया पिरतीका कुरा पनि समेट्ने गर्थे पहिला पहिला। अहिलेका युवा पुस्ता प्रविधितर्फ आकर्षित भएकाले परम्परागत सिप, साधन, कला र संस्कृति हराउँदै जान थालेको छ। कृषिमा प्रविधिको प्रयोग गरी कम लागतमा बढी आम्दानी लिनु त राम्रो कुरा हो, तर परम्परागत सिप र साधनमा जैविक विधिबाट गरिने कृषि पद्धतिलाई पनि चटक्कै बिर्सनु भने हुँदैन।